म तपाईँलाई भन्न चाहन्छु, 2007 साल वरिपरिबाट नेपाली जनताले एउटा लोकतान्त्रिक आन्दोलनको अभियान क्रान्ति सुरु गरे। नेपालमा थाहा छ तपाईँलाई, 240 वर्षको सामन्ती राजतन्त्रले झन्डै झन्डै 250 वर्षको सामन्ती राजतन्त्र व्यवस्थाले देशमा शासन गर्यो। यसका विरुद्धमा पटक पटक नेपाली जनताले सङ्घर्ष गरिरहेका छन्, चाहे राणा शासन विरुद्धको आन्दोलन होस् या जुनसुकै खालको आन्दोलन होस्। विशेष गरी यो आन्दोलनको श्रृङ्खला 2007 साल वरिपरिबाट सुरु भयो। आज हामी जुन खालको हामीसँग संविधान छ, त्यो संविधान सातौं संविधान हो। योभन्दा अगाडि बनेका छवटा संविधान छन्, ती छवटा संविधानलाई हामीले चलाएर फालेका छौँ। यो सातौं संविधान हो र सातौं संविधान भनेको गणतान्त्रिक संविधान हो। योभन्दा पहिला भएका सबै संविधानहरू ती सबै राजतन्त्र व्यवस्थाको अन्तर्गतको संविधान थियो र नेपाली जनताले चाहे 7 साल वरिपरि चाहे नेपाली काङ्ग्रेसले सबैभन्दा पहिला नेपालमा सशस्त्र सङ्घर्ष गर्यो। नेपालमा सबैभन्दा पहिला सशस्त्र सङ्घर्षको राजनीति मुक्ति सेना बनाएर नेपाली काङ्ग्रेसले सुरु गर्यो। त्यसले पनि त्यो आन्दोलन अगाडि बढ्यो। तपाईँलाई थाहा छ, 2028 सालमा तत्कालीन मानेले झापा विद्रोह, त्यहाँ पनि उसले तेस्रो दोस्रो पल्ट सशस्त्र सङ्घर्ष गर्यो। त्यसपछि 36 साल पञ्चायत सुरु भयो। नेपालमा 2007 साल जनआन्दोलन भयो। यो बिचमा 2052 सालमा जनयुद्ध सुरु भयो। यो सबै एउटा श्रृङ्खला छ। यो श्रृङ्खलाको परिणाम हामीले नेपालमा करिब 2007 साल वरिपरिबाट सुरु भएको नेपाली जनताको लोकतान्त्रिक आन्दोलनको परिणाम झन्डै 70 वर्षपछि नेपाली जनताले पहिलोपटक आफ्ना जनप्रतिनिधिद्वारा, निर्वाचित जनप्रतिनिधिद्वारा बनाएको यो संविधान हो। तपाईँहरूलाई म एउटा सानो यो संविधान भनेको, यो हामीसँग भएको संविधान सातौं संविधान हो। योभन्दा अगाडि मैले भने छवटा संविधान समाप्त भएको छैन हामीसँग। यो सातौं संविधान भनेको नेपालमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान हो र यो संविधानले सबै नेपालका वर्ग, जाति, क्षेत्र, लिङ्ग सबै समुदायको अधिकारलाई यसमा सुनिश्चित गरेको छ। सबै नेपाली जनताको नागरिकलाई सुनिश्चित गरेको छ। र हामीले यो सातौं संविधानमा लामो एउटा श्रृङ्खलाबाट नेपालमा झन्डै 240 वर्षको सामन्ती राजतन्त्र व्यवस्थालाई को पहाडलाई हामी फालेका छौँ। हामी एउटा व्यवस्था फालेर यो संविधान बनाएको। योभन्दा अगाडिको संविधानमा यो व्यवस्था फालेको संविधान थिएन। 2004 सालमा एउटा संविधान बन्यो, 2007 सालमा बन्यो, 2015 सालमा बन्यो, 2019 सालमा बन्यो, 2047 सालमा अर्को पाँचौं संविधान बन्यो। तपाईँलाई थाहा छ, 63 सालको अन्तरिम संविधानमा यो सातौं संविधान यो बनेको पनि 4 वर्ष भइसक्यो। 4 वर्ष भइसक्यो। यो संविधानमा एउटा व्यवस्था फालेपछिको संविधान हो। यो अगाडिको पुरानो व्यवस्था भनेको संविधान छैन। यसमा सामन्ती राजतन्त्र झन्डै 250 वर्षको सामन्ती राजतन्त्र फालेपछि त्यो सबै संविधान जलेपछि यो संविधान सातौं संविधान हो। यो संविधान गणतान्त्रिक संविधान हो। यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान यो सातौं संविधान हो। र यो संविधानमा सबै नेपाली जनताले पटक पटक सङ्घर्ष गरेका छन्। र म भन्न चाहन्छु, आज हाम्रा नेताहरू जस्तै यो सरकार चलाइराख्नुपर्छ, राज्यको विभिन्न व्यवस्था गर्नुपर्छ, उहाँहरूको पुस्ता यो अन्तिम लामो यात्रा पुरा गरेर उहाँहरू यो ठाउँमा आउनुभएको छ र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको छ। नेपाली जनताले ठुलो त्याग, तपस्या, बलिदान, हजारौं साथीहरूको हजारौंको बलिदान, मैले भन्न खोजेको माओवादी जनयुद्धको मात्र शहीद कुरा होइन, त्योभन्दा 7 साल वरिपरिबाट चाहे नेपाली काङ्ग्रेसको बेलामा शहीद हो, 2028 सालको कुरा, 2055 विरुद्धको सङ्घर्ष, जनआन्दोलन, 46-47को जनआन्दोलन कुरा गर्नुहोस् कि या सम्पूर्ण धारा यो यात्रा, लामो यात्रामा हजारौं नेपाली जनताका छोराछोरीहरूले बलिदान गरेका छन्। त्यसको त्याग, तपस्या र बलिदानको मार्फत हामी आज सिङ्गो एउटा सामन्ती व्यवस्थाको, राजतन्त्र व्यवस्थाको पहाड फालेका छौँ र नयाँ व्यवस्थामा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा आएका छौँ। अब हामीले एउटा व्यवस्था फालिसक्यौँ। म पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी व्यवस्था फाल्यौँ, अब हाम्रो अभिभावक के? अब हामी राजनीतिक एउटा व्यवस्थाको एउटा कोर्स पुरा गरेर यो सातौं संविधान हातमा परेको छ। यो पनि 4 वर्ष भइसक्यो र अब हाम्रो अगाडि एउटा चुनौती आएको छ। त्यो भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई दिगो पार्नको निम्ति, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको आफ्नो गणतन्त्र महसुस गराउनको निम्ति हामीले चुनौतीहरू थपिएको छ। र अब नेपाली जनताको अगाडि अब अवस्था फेर्ने बेला आएको छ। अब हामी सधैँभरि भाषण दिएर, सधैँभरि गफ छुटेर, सबैभरि हल्ला खल्ला गरेर, सधैँभरि नारा जुलुस गरेर, धरना गरेर, चक्काजाम टायर बालेर अब हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले दिगो बनाउन सक्दैनौँ। अब हामीले हाम्रो अवस्था फेर्नुपर्दछ। अब हाम्रो आर्थिक जीवनमा अब हेरफेर हुनुपर्छ, फेरबदल हुनुपर्छ। आज हजुरको गाउँघरमा बाटोघाटो गएको छन्, पुल पोलेसो बन्दैछन्, विकास निर्माणको बाटोहरू सुरु गरेका छन्। अब त्यो विकास निर्माणको बाटोले मात्रै पनि हामीले पुग्नेवाला छैन। अब हरेक घर घरमा हामीले रोजगारको सृष्टि गर्नुपर्ने हुन्छ। शिक्षा, स्वास्थ्य, रोजगारीको हामीले यो संविधानमा शिक्षा, स्वास्थ्य, रोजगार मौलिक हकहरू हामीले लेखाउन सफल भएका छौँ। केही साथीले हामी विद्यार्थीका भन्छन्, तपाईँहरूले यत्रो विद्यार्थी आन्दोलन गर्नुभयो, के गर्नु प्राप्त गर्यो? हामीले आन्दोलन गरेर यो संविधानमा शिक्षा, स्वास्थ्य, रोजगार आधारभूत रूपमा निःशुल्क र हामीले माध्यमिक निःशुल्क र आधारभूत रूपमा हामीले अनिवार्य निःशुल्क भनिसकेका छौँ। अब यसको कार्यान्वयन गर्छौँ। अहिले देख्नु भने नर्सरी मन्टेसरीदेखि नेपालमा निजी विश्वविद्यालयहरू, निजी कलेजहरू, निजी स्कुलहरू खोलेका छन्। अब हामी यसका विरुद्धमा सङ्घर्ष गर्छौँ र म भन्न चाहन्छु, पछिल्लो चरण यो व्यवस्थालाई कार्यान्वयन गर्ने क्रममा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो संविधान, यो शिशु संविधान, यो संहिता हामी कार्यान्वयन गर्दैछौँ। यो संहिता कार्यान्वयन गर्न 2 वर्ष लगभग यसको कार्यान्वयन अगाडि बढेको छ। यो एउटा शिशुबाट बालक अवस्थामा जाँदैछ। नेपाल पहिलो पटक सामन्ती केन्द्रीकृत एकात्मक शासन थियो, हिजो काठमाडौँ केन्द्रित शासन थियो। राजा महाराजाहरूले देश चलाउँथे। राजा महाराजाहरू हिजोको संविधानमा 2047 सालको संविधान तपाईँले हेर्नुभयो भने त्योभन्दा अगाडिको संविधान त कुरै नगरौँ। 2047 सालको संविधान जस्तै विश्वको सबभन्दा उत्कृष्ट संविधान भन्यो, त्यसमा पनि के थियो भने नेपालको सामन्ती राजतन्त्रलाई संविधानभन्दा माथि राखेको थियो। उनीहरूले मुद्दा मामिला मुद्दामा अदालत पनि जानु पर्दैन थियो, उनीहरूलाई कुनै पनि मुद्दा लाग्दैन थियो। उनीहरूका छोराछोरी, भाइ भतिजाहरू, साला सालीहरूका आफन्तीहरूको निम्ति निकुञ्जहरू हुन्थ्यो, उनीहरूको लागि दरबार हुन्थ्यो, उनीहरूको लागि जल जमिन तपाईँलाई कुन ठाउँ राम्रो जल जमिन। अगाडि यहाँ दिल्ली छ नि मित्र, यहाँ आउनुभयो, धोरपाटनभरिको तपाईँको चाहिँ माथि तपाईँको चाहिँ जमिन राजाको नाममा हुन्थ्यो। कुन चाहिँ नेपालको नदी नालाको चाहिँ राजाको नाममा थिएन। कुन चाहिँ तपाईँको चाहिँ राम्रो राम्रो जमिन, राम्रो राम्रो कृषि उत्पादन क्षेत्र होस् या औद्योगिक क्षेत्र होस्, त्यहाँ सबै राजा महाराजको नाममा थियो। उनीहरूलाई संविधान लाग्दैन थियो, उनीहरूलाई जे गरे भन्नुहुन्थ्यो, उनीहरू संविधानभन्दा माथि थिए। जब संविधानभन्दा माथि कुनै हुन्छ, त्यो देशमा जतिसुकै व्यवस्था आए पनि, जतिसुकै राम्रो कुरा गरे पनि त्यस्तै त्यसलाई टिप्छ, त्यसको अन्दरमा हुन्छ। त्यसकारण हामीले त्यो व्यवस्थालाई फालेर भनेको। अहिले हामीले जनताको निर्वाचित मान्छे मात्रै त्यो ठाउँमा पुग्नु पाउँदछ र त्यसलाई पनि हामी भनेका छौँ। अब यो जनताको शासन हो, यो जनताको शासनमा बोल्न पाइन्छ, यो जनता शासन लोकतन्त्र, यो लोकतन्त्रमा हामी तपाईँहरूलाई भन्न चाहन्छु, म धेरै विषयलाई लम्बाउन चाहन्न।
线路输入。
म यो व्यवस्थामा आउँदाखेरि अब हाम्रो अवस्था फेर्ने चरणमा जाँदाखेरि संहिता कार्यान्वयन गर्नमा केही हामीलाई समस्याहरू भएका छन्। नेपाल सरकारले कता कता अकर्मण्यमा फसेको जस्तो आजको 2 वर्ष हुँदाखेरि पनि नेपाल प्रदेश सरकारहरूले आफ्नो नाम र राजधानी पनि टुङ्गाउन नपुगेको अवस्थामा एउटा अकर्मण्यता जस्तो, एउटा गोलचक्करमा फसेको जस्तो भइरहेको छ। म सम्पूर्ण नेपालका 3 तह सरकारलाई म भन्न चाहन्छु, अब गोलचक्कर फसेर, अब अकर्मण्यता फसेर हुँदैन। जनताले अब डेलिभरी दिनुपर्छ, जनतालाई सर्भिस दिनुपर्छ, जनताको बाटो घाटो पुल कोठा सबै कुरामा अब जनताको नेपाल सरकारलाई म भन्न चाहन्छु यहाँबाट अब जनताको पक्षमा तपाईँहरू ढिलो नगर्नुहोस्, कानुनहरू बनाउन ढिलो नगर्नुहोस्। किनभने हामीले भनेका छौँ यो संविधानले भनेको जति पनि अधिकारहरू गरेको छ कानुन बनाएर लागू गर भनेको छ। शिक्षा, स्वास्थ्य, रोजगार मौलिक हक छ, कानुन बनाएर लागू गर्नु। हामी कानुन बनाउनेमा अहिले खबरदारी गरिरहेका छौँ र म सबै साथीले भन्न चाहन्छु, यो सङ्घीय लोकतान्त्रिक व्यवस्था हो, यसलाई हामीले संरक्षण गर्नुपर्दछ, यसलाई हामीले बचाउनु पर्दछ, यसको अर्को कुनै विकल्प छैन। केही मान्छेले प्रश्न गर्छन् यो व्यवस्था नै ठिक छैन, गाली गरेर आए यो व्यवस्थाभित्र राजा अझै कति सयवटा राजा जन्मे गए गरे यो गरे मान्छे भट्काउने, भ्रम छर्ने, हल्ला गर्ने, विषयवस्तुलाई चाहिँ विषयान्तर गर्ने भन्दा अरू केही मान्छेहरूलाई चाहिँ आजलाई एउटा चाहिँ रमाइलोको निम्ति। आजकल हाम्रो समाज कस्तो छ भने बहु समाज छ, बहु विविधताको सोच छ साथीहरू। अब यो विविधताहरूको सोचमा के छ भने एउटा राज्य निकायका मान्छेहरू अर्थात् एउटा राज्य सञ्चालनका मान्छेहरूलाई गाली गर्न पाएपछि छिटो हिरो होइन्छ भन्ने मान्छे एउटा चाहिँ हाम्रो समाज अलिकति चमत्कारमा, अलिकति आवेगमा, अलिकति चाहिँ हल्ला खल्लामा अलिकति चाहिँ कुट्ने बेला जस्तो जस्तो भन्नु खोजेको छ। यसले समाजमा एउटा सालै विग्रह जस्तो, एउटा भट्काव जस्तो, यसले एउटा कलह जस्तो सिर्जना गर्छ। हामी संयमतापूर्वक यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयनको निम्ति एउटा व्यवस्था फालेका छौँ। अब हाम्रो अवस्था बदल्नुको निम्ति हामी सबैले आफ्नो ठाउँमा खबरदारी गरौँ। अब सबै हामी युवाहरूले, अब हामीसँग उमेर छ तर हामीसँग समय छैन, हामीसँग समय छैन। त्यसकारण अब हामीले हाम्रो अवस्था फेर्नुको निम्ति हामीले हाम्रो आफ्नो ठाउँबाट यो नेपालको सरकारलाई खबरदारी गर्नुपर्छ र सबै नागरिकहरू पनि जिम्मेवार भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नुको निम्ति, यसलाई विकास गर्नुको निम्ति, यो जनताको साँच्चीकै यो व्यवस्थाले हामीलाई सम्बोधन गर्ने बनाउनुको निम्ति तपाईँ हामीले लाग्न जरुरी छ। अगाडि मैले कुरा गरेँ, पछिल्लो चरण अलिअलि विभिन्न हाम्रो गणतान्त्रिक व्यवस्थामा पनि केही भएन भन्ने केही साथीहरूले यसका विरुद्धमा क्वेसन उठाउनु म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, त्यो सम्भव छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले लामो त्याग तपस्या बलिदान गरेर प्राप्त गरेको यो ठुलो एउटा सिँगै युग हो।
यो सिपमा युगमा दुईजना साथीहरूले क्वेसन गर्न पाउनुहुन्छ, तर क्वेसन गर्ने नाममा अराजक भएर शिष्टता छोडेर केही मन्त्रीहरूलाई चाहिँ प्लेनमै तपाईँ आक्रमण गरेपछि हिरो बनिन्छ भन्ने सोच्नुभयो भने, त्यो प्लेनमा भएको एउटा घटनालाई लिएर व्यवस्थासँग जोड्नुभयो भने त्यसले राम्रो गर्नेवाला छैन। र म भन्न चाहन्छु यो विषयमा यही सन्दर्भमा केही साथीहरूले जिल्ला ती सम्बन्धित व्यक्ति जिल्ला प्रतिबन्धको कुराहरू वक्तव्य निकाल्नुहुन्छ, त्यसमा पनि म सहमत छैन। उहाँले त्यो गलत गर्नुभएको छ, किनभने यो लोकतन्त्र हो, यो लोकतन्त्र बोल्न पाइन्छ, जुनसुकै ठाउँमा गएर भेला सम्मेलन गर्न पाइन्छ, उहाँले बोल्न दिनुहोस्। तर हामीले के भनेका छौँ भने बोल्दाखेरि सभा सम्मेलन गर्दाखेरि यो लोकतन्त्र बोल्न पाइन्छ, तर त्यसको अर्थ यो होइन कि बाटो बाटोमा मन्त्री भेट्यो भने, बाटो बाटोमा सँगै हामी माननीयज्यूहरूलाई भेट्यो भने, बाटो बाटोमा कोही राज्य सञ्चालकका मान्छे भेट्यो भने समाइ नै हाल्ने, ठोकी नै हाल्ने, कानुनलाई हात मिलेर आक्रमण गरेर जो आक्रोश पैदा गरेर जो भिडन्त गर्ने स्थिति सिर्जना गर्न खोजिँदैछ, हामी यसमा संयम हौँ। यसमा हामीले यो सङ्घीय गणतन्त्र लामो त्याग तपस्या र बलिदानबाट आएको हो। यो सङ्घीय लोकतन्त्र गणतन्त्र सङ्घीयता कार्यान्वयन हिजो एकात्मक एउटा मात्र शासन थियो, एउटै शासन थियो, तर अहिले हामीले तीन तहको सरकार बनाएका छौँ। स्थानीय सरकार छ जसको आफ्नो संसद जस्तो हुन्छ, उसको आफ्नो कानुन छ, त्यहाँ एउटा न्यायाधीश छ जसले हामीले गाउँपालिका उपमेयरलाई, गाउँपालिका उपाध्यक्षले संविधानले के व्यवस्था गरेको छ भने उहाँलाई कानुन स्थानीय रूपमा अर्थ अदालतको न्यायाधीशको जस्तो भूमिकामा संविधानले भनेको छ। अरू संविधानले स्थानीय सरकारलाई नगर प्रहरी बनाउनु पाउनु भनेको छ, गाउँ प्रहरी बनाउनु पाउनु भनेको छ, ती धेरै अधिकार दिएको छ। गाउँ सभा भनेको छ, गाउँपालिका भनेको छ, त्यहाँ समावेशी समानुपातिक ढङ्गबाट त्यहाँ एउटा संसद जस्तो सरकार जस्तो स्थानीय सरकार बनाएका छ। अर्को हामीले प्रदेश सरकार बनाएका छौँ, अर्को केन्द्र सरकार बनाएका, तीन तहको हामीले सरकारको व्यवस्था गरेका छौँ। र यो तीन तहको सरकारको व्यवस्थाले नेपाली जनताले प्राप्त ठुलो त्याग तपस्याबाट यो त्यो सङ्घीयता यो कारणबाट जानेछ। जाने गर्ने क्रममा पक्कै पनि सरकारले जसरी जनताको पक्षमा जसरी काम गर्नु पर्थ्यो, जसरी सरकारले यो दुई तिहाई सरकारले जति जनताको अपेक्षा अनुसारको जति तीव्र गतिमा काम गर्नु पर्थ्यो, तर यो सरकार कानुन बनाउने सन्दर्भमा कुनै आफ्नो केही राजनीतिक सहमतिको माध्यमबाट यो सरकार जति गतिशीलता हुनुपर्नेछ, जति काम गर्नुपर्ने त्यो नपुगेको मलाई व्यक्तिहरू पनि अनुभूति भइरहेको छ। र अब म यही वचन चौडा भन्न चाहन्छु, नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह तिनै सरकारलाई म आह्वान गर्न चाहन्छु, अब हामीसँग समय छैन र यो समय छैन र हामीसँग यो समय नभएको कारणले म तिनै तह सरकारको सञ्चालनमा हुनुहुन्छ, तपाईँ सम्पूर्ण माननीय हुनुहुन्छ, यहाँ मन्त्रीजी हुनुहुन्छ, यहाँ सम्मान्यजी हुनुहुन्छ, तपाईँहरूले नेपाली जनतालाई हेरेर अब हिजो जस्तो लामो लामो गफ गरेर हिजो जस्तो यस्तो गरौँ उस्तो गरौँ भन्ने बेला छैन। अब काम गरेर देखाउने बेला, जनताको अवस्था फेर्ने बेला, त्यो अवस्था फेर्नेमा दुईटा कुरा, एउटा मानवीय पूर्वाधार, एउटा भौतिक पूर्वाधार। हामी यो दुईटा माध्यमबाट नेपाली जनताको अवस्था फेर्नको निम्ति अब अगाडि जानेछ। अब लाखौँ युवाहरूलाई अब विदेशमा पठाएर रिमिट्यान्सबाट देश बनाएर चल्ने अवस्था छैन। अब हाम्रै देशमा आत्मनिर्भरताको निम्ति एउटा स्थिर सरकारको माध्यमबाट हामीलाई सुशासन कायम गरेर एउटा तीव्र आर्थिक विकासमा देशलाई लानुपर्नेछ र तीव्र आर्थिक विकासलाई र सुशासन मात्र देशमा एउटा समृद्ध नेपाल र सुखी नेपालको यात्रामा हामी लामबद्ध हुनेछ। त्यसको निम्ति हामी तपाईँ सम्पूर्ण युवाहरू अब यो व्यवस्थाले केही काम भएन भने, बाटोघाटो बनेन भन्दैमा दुई चारवटा बाटोघाटो बनेको छैन, त्यो त्यहाँ कसले बनाएको छैन, हामी त्यही केन्द्र जाउँ। यो बाटो बनेर प्रधानमन्त्रीले बनाएन, यो केही काम गरेन भनेर हल्ला मचाएर अब काम गर्नु छैन। अब दुई चारवटा बिजुली पुल पो छ, अब हामीले टप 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 स्थानीय सरकारले गर्नुपर्ने काममा हामी त्यहाँ खबरदारी गरौँ, प्रदेश सरकारले गरे पनि त्यहाँ खबरदारी गरौँ, सङ्घीय सरकारको कहाँ कहाँ हो एरिया, उसको कार्यक्षेत्र कहाँ हो, त्यो कार्यक्षेत्रभित्रमा अब हामी खबरदारी गरौँ। तर एउटा सानो काम पनि भएन भने ए यो व्यवस्थाले गणतन्त्र व्यवस्था फेल भयो, एउटा कुनै एउटा चाहिँ यात्रामा जानमा काम भएन, ए यो गणतान्त्रिक व्यवस्था काम छैन, यो व्यवस्था यो अब चेन्ज गरौँ, यो बेला होइन। व्यवस्थाको भित्र सञ्चालन गर्ने व्यक्तिहरूलाई हामीले खबरदारी गर्नुपर्छ। त्यहाँ राम्रो हुन्छ नराम्रो हुन्छ, त्यहाँ केही गर्नु भने मान्छेहरूलाई हामी प्रोत्साहन गर्नुपर्छ, गलत गर्ने हामी दण्ड सजाय गर्नुपर्छ। यो मार्फत हामी नेपालमा एउटा मानवीय पूर्वाधार र भौतिक पूर्वाधारको माध्यमबाट जसरी लामो पटक पटक नेपाली जनताको त्याग तपस्या बलिदान मार्फत एउटा सिँगै सामन्ती युग व्यवस्था हामी ढालेर हामी अब जनताको व्यवस्था, जनताको लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा आएका छौँ। र यो व्यवस्था आयो भनेर गफ छुटेर मैले यति वर्ष सङ्घर्ष गरेँ, यति वर्ष आन्दोलन गरेँ, यति वर्ष मैले चाहिँ झन्डा बोकेँ, यति वर्ष म पार्टीको कार्यकर्ता भए नेता बनेर मात्र हुँदैन। अब नेपाली जनताको अवस्था फेर्नको निम्ति हामी त्यो यात्रामा जान जरुरी छ र यसको निम्ति सबै हामी गोलबन्द भएर अब लामो समय गफ गरे भन्दा पनि नेपाली जनताको अवस्था पाउनको निम्ति हामी सबै आफ्नो ठाउँबाट तह र तब्काबाट हामी सरकारलाई राम्रो काममा समर्थन गर्ने र नराम्रो काममा खबरदारी गर्ने यो यात्रामा तपाईँ हामी सहकारी सहमति हुनेछौँ। र बाँकी कुरामा केही तपाईँहरूको कुराहरू सम्पूर्ण कुरामा अरू अतिथि मित्रहरू राख्नुहुनेछ। हस्त धन्यवाद, नमस्कार।